हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। स्वास्थ्यका बारेमा भएको अपुरो ज्ञानले महिलामा विभिन्न समस्या आइरहेका छन्। विशेष गरी आकस्मिक गर्भनिरोधक चक्की र गर्भपतन सम्बन्धी बुझाइ अपुरो देखिन्छ। असुरक्षित यौन सम्पर्क गरेको 72 घण्टाभित्र इमर्जेन्सी पिल खाएमा गर्भ बस्दैन भन्ने आम मान्यता छ। यस्ता पिल्स जथाभावी सेवन गर्दा महिलाको रजस्वला गडबड हुनुका साथै प्रजनन क्षमता नै कमजोर हुन सक्छ। आकस्मिक गर्भनिरोधक चक्कीलाई मकै भटमास जस्तो साधारण ठानेर प्रयोग गर्ने डरलाग्दो ट्रेन्ड बढेको र यसले बाँझोपन र स्त्री रोगको संख्या बढेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
गर्भपतनले कानुनी मान्यता पाएकोले धेरै पल्ट गर्भपतन गरेर मानसिक रूपमा विक्षिप्त हुनेहरू पनि धेरै छन्। सहज उपलब्धताका कारण सहवासपछि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिने युवतीको संख्या जति बढ्दो छ, यसको साइड इफेक्ट भएर अस्पताल धाउनेहरूको संख्या पनि डरलाग्दो छ। गर्भनिरोधक चक्कीको सेवनपछि पनि गर्भ बसेर गर्भपतनका लागि स्वास्थ्य संस्था धाउनेको संख्या पनि त्यत्तिकै छ। गर्भनिरोधक चक्कीको प्रयोग वा एबोर्सनबाट स्वास्थ्यमा समस्या ल्याएपछि धेरै महिलाहरू स्वास्थ्य संस्थाको सहारा लिने गरेका छन्। अहिलेको पुस्ताले ज्ञान र स्वतन्त्रता त पायो, तर दुईटै अपुरो भयो। ज्ञान यति मात्रै पायो कि कुन साधनको प्रयोग गर्दा गर्भ रहँदैन र स्वतन्त्रता त्यसलाई मात्रै ठान्ने कि बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि यौन सम्बन्ध राख्दा केही फरक पर्दैन। अहिलेको पुस्ताले फाइदा मात्रै बुझ्ने र त्यसले ल्याउने समस्यालाई बेवास्ता गर्दै आएको भन्दै सचेत हुन चिकित्सकहरूको सुझाव छ। औषधि पसलहरूमा 30 वर्ष मुनिका र विशेष गरी टिनेजरहरू इमर्जेन्सी पिल्स किन्न आउने गरेको विक्रेताहरू बताउँछन्।
म्यारिडहरूले चाहिँ सोध्नुहुन्छ, अनम्यारिड अब त्यो कहिलेकाहीँ ड्रेसमै पनि भेटिन्छ, उहाँहरूले चाहिँ आउने सब माग्ने। अनि किन मैले कहिलेकाहीँ क्वेसन पनि गर्छु, भाइ यो धेरै युज गर्नु हुँदैन यसको होइन भन्दाखेरि होइन दिनुहोस् न।
कन्ट्रासेप्टिभ इमर्जेन्सी पिल्स भनेको छ होइन, अब त्यसको कति उपयोग गर्ने, त्यसको नकारात्मक असर के छ त्यो भनेको छैन नि त। त्यसमा टिनेजरलाई के आउँछ भन्दा नि ए यो त सेफ साइड रहेछ, यो प्रयोग गर्दाखेरि राम्रो असर छैन, त्यो भएको हुनाले यसको माग र प्रयोग बढी भएको।
सजिलो।
आकस्मिक गर्भनिरोधक चक्की खाने वा अन्य तरिकाले गर्भपतन गर्नुलाई सहजै लिने डरलाग्दो प्रविधि छ युवाहरूमा। इमर्जेन्सी पिल्सले शरीरमा गर्ने नोक्सानीबारे सचेत नहुँदा धेरैको स्वास्थ्य जोखिम उन्मुख भइरहेको छ र सरकारले आकस्मिक गर्भनिरोधकको चक्कीलाई जथाभावी बेचबिखन गर्न दिनु नहुने र व्यवस्थित गर्नुपर्ने वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालको भनाइ छ।
कुना काप्चामा एबोर्सन सेवा जुन सरकारले दिएको छ त्यो त एकदम सराहनीय कार्य गर्दा गर्दै पनि अब यो पिल्सहरूले गर्दाखेरि त्यो कार्यलाई एकदम ठुलो चुनौती आइरहेको छ। त्यसकारण मेरो चाहिँ अनुरोध के हो भने त्यसलाई यो क्याफेटेरिया मेथडबाट यो जहाँ पायो त्यहीँ बिक्री गर्ने दिएर त्यसले चाहिँ एकदम विसङ्गति निम्त्याउनुको सट्टामा यसलाई अहिले पनि कन्ट्रोल गरेर सरकारले रेकग्नाइज ठाउँमा जस्तो अहिले सुत्केरी सेवा भनौँ अथवा यो एबोर्सन सेवा भनौँ होइन, सुरक्षित गर्भपतनका कुराहरू भनौँ, यो जसरी कन्ट्रोल गरेको छ त्यसरी यो औषधिहरू पनि कन्ट्रोल गर्नै पर्छ।
परिवार नियोजन सम्बन्धी परामर्श, औषधिको मात्रा, खाने विधि, गर्भावस्थाको सामान्य ज्ञान, यसका जटिलताका बारेमा जानकारी लिएर मात्रै आकस्मिक गर्भपतन चक्की सेवन गर्ने वा मेडिकल गर्भपतन गराउने निर्णयमा पुग्नु राम्रो हुन्छ। यसको प्रयोगले कतिपय महिलाको महिनावारी समेत गडबड हुने भएकाले गर्भ रोक्ने कुरामा प्रभावहीन भइदिन सक्छ। आकस्मिक गर्भनिरोधक चक्की लिनु अघि स्वास्थ्य अवस्थाबारे जानकारी लिनु जरुरी छ। लगातार यसको प्रयोगले पछि स्वास्थ्यमा जोखिम बढाउँछ। हर्मोनसँग सम्बन्धित औषधि भएकाले हर्मोनमै गडबड ल्याउन सक्छ। सामान्य शारीरिक प्रक्रियालाई यो औषधिले अनियमित बनाएर गर्भपतन गराउने भएकाले स्वास्थ्यमा जोखिम हुन सक्छ। पटक पटक शरीरमा नियमित प्रणालीमा बाह्य अवरोध सिर्जना गरिदिँदा मानसिकदेखि शारीरिक स्वास्थ्यसम्म जोखिम आइपर्न सक्छ। पटक पटक।
पटकको गर्भपतन अझ जोखिमपूर्ण हुन्छ। अनियमित रजस्वला भएका, स्टेरोइड थेरापी लिएका, दमका रोगी, जन्डिस भएका, रक्त अल्पता भएका, उच्च रक्तचाप भएका, यौन रोग लागेका, पाठेघरमा संक्रमण भएका, मुटु रोग लागेकाले मेडिकल एबोर्सन गराउन मिल्दैन। मेडिकल एबोर्सन अर्थात् आकस्मिक गर्भनिरोधक चक्की खानु मिल्दैन। तर असुरक्षित रूपमा गरिने मेडिकल एबोर्सनमा यी कुरा जाँच तथा सोधखोज हुने सम्भावना कम हुन्छ। मेडिकल एबोर्सन होस् वा सर्जिकल, दुवैले शरीरलाई हानि गर्छ। गर्भपतनलाई नै परिवार नियोजनको साधन जस्तो ठान्नु गम्भीर जोखिम निम्त्याउनु हो। लगातार गर्भपतन गर्नुले बाँझोपन निम्त्याउन सक्छ। पाठेघरमा इन्फेक्सन हुने, धेरै ब्लिडिङ हुने खतरा पनि हुन सक्छ।
पिल्स खान हुन्छ हुँदैन, पिल्स खाने जरुरत छ छैन, प्रेग्नेन्सी ठाउँमा छ छैन, उता भइरहेको हुन्छ एक्टोपिक, पाठेघरभित्र बच्चा बसेको हुँदैन, नलीमा बसेको हुन्छ, अनि यतातिरबाट पिल्स खाएर त्यो पाठेघरको नली फुटेर, जसलाई हामीले एक्टोपिक प्रेग्नेन्सी भन्छौँ होइन, उनीहरू त कुनै बेला पनि मर्न सक्छन्, त्यस्तो त्यो रगत धेरै जान्छ।
सन्तान नबसेको भनेर गुनासो गर्न आउने मध्ये कतिपयको पाठेघरमा क्षति भइसकेको हुने स्त्री रोग विशेषज्ञहरूको भनाइ छ। सहज उपलब्ध हुने कारणले गर्दाखेरि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिनेहरूको संख्या पछिल्लो समय जति बढ्दो छ, त्यति नै स्त्री रोग विशेषज्ञकोमा विभिन्न स्वास्थ्य समस्याहरू लिएर आउनेको संख्या बढ्दो छ। आकस्मिक गर्भनिरोधक चक्कीले गर्भ रहँदैन भन्ने छैन, रहन पनि सक्छ र तपाईँको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। त्यसैले बेलैमा सचेत बनौँ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।